Good morning, good afternoon friends. आज म फेरि आइसकेको छु एउटा अर्को भिडियो लिएर। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो तपाईँहरूको लागि छ, मेरो लागि पनि छ त्यो इम्पोर्टेन्ट भिडियो। त्यसमा चाहिँ के पर्छ भन्दाखेरि National Immunization Program, National Health प्रोग्राममा चाहिँ हामी पढ्छौँ नेसनल इम्युनाइजेसन प्रोग्राम। हेल्थ म्यानेजमेन्टमा यो च्याप्टर छ, च्याप्टर नम्बर 8मा छ है। यो चाहिँ होइन धेरै इम्पोर्टेन्ट च्याप्टर हो, एकदम इम्पोर्टेन्ट हो। त्यो चाहिँ 5 मार्कमा आउने गर्दछ एक्जाम, बोर्ड इक्जाममा हाम्रो 10 मार्कमा त आउँदैन, तर 5 मार्कमा सर्ट नोट्समा हामीलाई आउँछ। त्यो चाहिँ हामी यो नेसनल हेल्थ प्रोग्राममा चाहिँ यसमा चाहिँ 4 देखि 5वटा प्रोग्राम छ। आज हामी एउटा कभर गर्छौँ, त्यो चाहिँ हो हाम्रो नेसनल इम्युनाइजेसन प्रोग्राम। अब क्वेसन कस्तो सोध्छ त हाम्रो इक्जाममा यसबाट, नेसनल इम्युनाइजेसन प्रोग्रामबाट होइन के सोध्छ त नेसनल हेल्थ प्रोग्रामबाट भन्दाखेरि क्वेसनको प्याटर्न यस्तो हुन्छ कि write the national health प्रोग्रामको, त्यो नेसनल हेल्थ प्रोग्रामको चाहिँ होइन जुन इम्युनाइजेसन प्रोग्राम छ त्यसको चाहिँ के लेख्नलाई भन्छ भन्दाखेरि strategic objective, write the strategic objective of national immunization program है। पाँचवटा अब्जेक्टिभ छ, पाँचवटा एउटा अब्जेक्टिभले 1 मार्क कन्टेन गर्छ अनि पाँचवटा अब्जेक्टिभले 5 मार्क भनेको 5 मार्क एकदम इम्पोर्टेन्ट क्वेसन छ यो। ल अब हामी भिडियो सब्जेक्ट कन्टेन्टतर्फ लागौँ है त, स्टार्ट गरौँ। नेसनल हेल्थ प्रोग्राम, यसमा चाहिँ हामीले यसमा पढ्छौँ national immunization program, NATION national immunization, IMMUNIZATION, national immunization program। यो चाहिँ हो 5 मार्कमा फिक्सै हो। ल नेसनल इम्युनाइजेसन प्रोग्राम, यसमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यसको चाहिँ अब्जेक्टिभ के हो होइन। यो नेसनल जुन इम्युनाइजेसन प्रोग्राम छ यो चाहिँ होइन किन नेपालमा किन आएको हो यो, किन यसको चाहिँ अब्जेक्टिभ के रहेछ त, के को लागि यो इस्टाब्लिस भएको हो, के को लागि हो, अनि त्यसैको बारेमा हामी पढ्छौँ। पाँचवटा कुराको लागि यो एस्टाब्लिस भएको छ नेसनल इम्युनाइजेसन प्रोग्राम, जसको चाहिँ अब्जेक्टिभ पाँचवटा छ, स्ट्राटेजी पनि पाँचवटा छ। अब्जेक्टिभ स्ट्राटेजी एउटै हो, अब्जेक्टिभ र स्ट्राटेजीले हामी आज डिस्कस गर्छौँ है। नेसनल इम्युनाइजेसन प्रोग्राम फर्स्ट अब्जेक्टिभमा भन्दाखेरि चाहिँ होइन, फर्स्ट अब्जेक्टिभ भन्दाखेरि के हो त यसको strategy, STRATEGIC strategic objectives, OBJECTIVES, strategic objectives। यसको चाहिँ अब्जेक्टिभ के रहेछ त स्ट्राटेजिक अब्जेक्टिभ फर्स्टमा चाहिँ होइन, अब्जेक्टिभ वानमा चाहिँ होइन reach every child, reach every child for full immunization, full immunization, IMMUNIZATION। फर्स्टमा के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ होइन, अब्जेक्टिभ वानमा reach every child for full immunization, प्रत्येक चाइल्डमा चाहिँ होइन यो इम्युनाइजेसन भन्ने सिड्युल चाहिँ रिच पुरा पूर्ति हुनैपर्छ। Reach every child for full immunization। Objective दुईमा चाहिँ accelerate, CELERATE, accelerate achieve, SCHIE, accelerate achieve and sustain, SUS, accelerate achieve and sustain vaccine preventable, vaccine preventable, accelerate achieve and sustain vaccine preventable disease control elimination, ELIMI, vaccine disease elimination and eradication, ERADICATE। यो हामीलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब्जेक्टिभ वानमा त reach every child for full immunization भयो। अब्जेक्टिभ टूमा चाहिँ एसेलरेट एचिभ एन्ड सस्टेन होइन, एसेलरेट गर्नु, बढाउनु, हासिल गर्नु एन्ड सस्टेन, त्यसलाई होइन सस्टेन गरिराख्नु होइन, भ्याक्सिन प्रिभेन्टेबल डिजिजको कन्ट्रोलमा, इलिमिनेसनमा अनि त्यसपछि इराडिकेसनमा। यो तिनवटामा चाहिँ हामीले तिनवटा याद गर्नु, elimination, control, elimination and eradication। Control भनेको चाहिँ त्यसलाई चाहिँ होइन कन्ट्रोल गर्नु होइन, कुनै डिजिजलाई चाहिँ होइन पूर्ण रूपमा चाहिँ त्यसलाई हटाइकन होइन त्यसलाई कन्ट्रोल, केसेसमा कन्ट्रोल गर्नु हो होइन। अनि एलिमिनेसन भनेको चाहिँ होइन त्यो कन्ट्रोल र एलिमिनेसन सँगसँगै हो, त्यस्तै हो।
अनि इराडिकेसनमा हामी के हुन्छ भन्दाखेरि कुनै एउटा डिजिज होइन, जस्तै अहिले स्मल पक्स इराडिकेसनमा छ, कुनै एउटा डिजिज जुन चाहिँ होइन पुरै वर्ल्डबाट पुरै एरिया कुनै एरियाबाट होइन एउटा पनि केस त्यसमा कुनै एरियामा छैन भने त्यसलाई इराडिकेसन भन्छौँ हामी। भन्दाखेरि accelerate, achieve and sustain vaccine preventable disease control, elimination and eradication second number भयो। अनि थर्ड नम्बरमा चाहिँ के छ भन्दाखेरि अब्जेक्टिभ थ्रीमा चाहिँ के छ भन्दाखेरि स्ट्रेन्थेन, STRENGTHEN, strengthen गर्ने होइन, immunization supply chain, IMMUNIZATN, strengthen immunization supply chain, SUPPLY, strengthen immunization supply chain and vaccine management system, vaccine management, MANAGEMENT, vaccine management system, strengthen immunization supply chain, vaccine management system for होइन, for effective होइन, इफेक्टिभ इम्युनाइजेसन। ल भन्दाखेरि यो तेस्रो नम्बरको अब्जेक्टिभले के भन्छ भन्दाखेरि स्ट्रेन्थेन इम्युनाइजेसन सप्लाई चेन, जुन इम्युनाइजेसन सप्लाईको एउटा चेन हुन्छ, कुनै एउटा डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्टमा, कुनै एउटा सेन्ट्रल लेभलबाट प्रोभिन्सियल, प्रोभिन्सियलबाट डिस्ट्रिक्ट अनि डिस्ट्रिक्ट लेभलबाट लोकल लेभलमा जुन भ्याक्सिनको चाहिँ सप्लाई भइरहेको हुन्छ, त्यो चेन बनिरहेको हुन्छ, त्यसलाई बलियो बलियो बनाउनु पऱ्यो होइन। ट्रान्सपोर्टेसन सर्भिस एकदम बलियो बनाउनु पऱ्यो। Strengthen immunization supply chain and vaccine management system, भ्याक्सिनलाई कसरी म्यानेजमेन्ट गर्छ, जस्तै कोल्ड चेन म्यानेजमेन्ट छ होइन, अरू अरू धेरै प्रक्रिया छ भ्याक्सिनलाई म्यानेजमेन्ट गर्न, प्रोटेक्ट गर्नलाई होइन, अनि त्यसलाई चाहिँ हामीले बलियो बनाउनु पर्ने हुन्छ। Strengthen immunization supply chain and vaccine management for effective immunization, effective इम्युनाइजेसनको लागि चाहिँ होइन यो चाहिँ होइन हामीले स्ट्रेन्थ गर्नुपर्ने हुन्छ, जुन चाहिँ immunization supply chain and vaccine management सिस्टमलाई। तिनवटा भयो, अब दुईवटा अझै छ, यो माथिको मेटेर लेख्छु ल। यसलाई इम्युनाइजेसन चेन अब्जेक्टिभ 4 अब गरौँ। अब्जेक्टिभ चारमा चाहिँ होइन, अब्जेक्टिभ चारमा के छ भन्दाखेरि चाहिँ होइन, अब्जेक्टिभ चारमा चाहिँ हाम्रो फर्स्टमा भयो reach every child for full immunization, accelerate, achieve and sustain vaccine preventable disease elimination, अनि strengthen immunization supply chain and vaccine management system। अनि चारमा के छ र हेर्छु ल। चारमा हाम्रो छ ensure financial sustainability for immunization program होइन, इन्स्योर गर्नुपर्ने हुन्छ, ensure financial, FINANCI, ensure financial service sustainability, SUSTAIN, sustainability, ensure financial sustainability for immunization program, immunization program। यो भनेको त बुझिसक्नु भएको होला हजुरहरू। Ensure financial sustainability for full immunization भन्दाखेरि कुनै इम्युनाइजेसन प्रोग्रामको चाहिँ होइन सस्टेन हुनको लागि चाहिँ होइन फाइनेन्सियल जरुरी हुन्छ। फाइनेन्स भनेको मनी हो, म्यान, मनी, मटेरियल होइन, जसमा चाहिँ मनी भएन भने त्यो कुनै प्रोग्राम चाहिँ काम हुँदैन, त्यसको कामै हुँदैन। त्यही भएर कुनै प्रोग्राम चाहिँ होइन कन्टिन्युस होइन चल्नको लागि चाहिँ होइन, कन्टिन्युस चल्नको लागि, कन्टिन्युस चाहिँ त्यो प्रोग्राम कन्टिन्यू हुनको लागि चाहिँ होइन इन्स्योर गर्नुपर्ने हुन्छ, जुन चाहिँ फाइनेन्सियल सर्भिस सस्टेनेबिलिटी फर होइन इम्युनाइजेसन प्रोग्राम। फाइनेन्सियल यो हामीले याद गर्नुपर्ने हुन्छ, ensure financial service sustainability for immunization program, पैसाको जरुरी हुन्छ यो यसमा। पाँचमा चाहिँ हाम्रो अब्जेक्टिभ पाँचमा के छ त? अब्जेक्टिभ पाँचमा promote innovation, research and social mobilization activity to enhance best practice होइन। Promote innovation, research, promote innovation, research and social mobilization activities, SOCIAL, social mobilization, MOBILIZA, social mobilization activities, CTIVI, Promote innovation, research and social mobilization activities होइन, फर होइन एक्टिभिटिज होइन, to enhance best practices, to enhance best practices। अब चाहिँ होइन अब्जेक्टिभ 5मा चाहिँ होइन promote innovation, research and social mobilization activities to enhance best practices होइन, बेस्ट इम्युनाइजेसन गर्नको लागि होइन, के भन्छ अरे reach every child for full इम्युनाइजेसनको लागि चाहिँ हामीले यो प्रमोट इनोभेसन रिसर्च भन्दाखेरि त्यसमा चाहिँ रिसर्च गर्नुपर्ने जरुरी हुन्छ। सोसियल मोबिलाइजेसन एक्टिभिटिज होइन, सोसललाई चाहिँ मोबिलाइज गर्ने कामहरू गर्नुपर्ने हुन्छ होइन, जसमा चाहिँ होइन यो बेस्ट प्र्याक्टिसेस, त्यसपछि हामीले त्यस्तो गऱ्यौँ भने बेस्ट प्र्याक्टिसेस हुन्छ। अब हामीले पाँचवटा पढ्यौँ। फर्स्टमा के रहेछ भन्दाखेरि reach every child for full immunization होइन, accelerate achieve and sustain vaccine pivotal disease control immunization and eradication। अनि अब्जेक्टिभ 3मा चाहिँ होइन strengthen immunization supply chain and vaccine management system for effective immunization। अनि 4मा चाहिँ ensure financial service sustainability for immunization program चाहिँ फाइनेन्सियल सस्टेन, यो पनि बुझिसक्नुभयो। अनि प्रमोट इनोभेसन रिसर्च एन्ड होइन social mobilization activities to enhance best practices, यो पाँचवटा हामीले लेख्नुपर्ने हुन्छ। यो पाँचवटा एउटा पोइन्टले चाहिँ 1 मार्क कन्टेन गर्छ, अनि पाँचवटा पोइन्ट लेखिदिने हो, अनि 5 मार्क हामीलाई एकदम फिक्सै आउँछ। ल अब हामी पढ्यौँ। अब चाहिँ फेरि अर्को भिडियोमा चाहिँ यसको चाहिँ अर्को प्रोग्राम छ, त्यो चाहिँ त नेसनल न्युट्रिसन प्रोग्राम होइन, त्यसको पनि अब्जेक्टिभ छ, त्यसको पनि 5-6वटा जति छ, त्यो पनि म चाहिँ अर्को भिडियोमा लिएर आउँछु अनि पढ्ने गर्छौँ है त। ल thank you.